तपाईँको attitude towards the word of God will determine तपाईँको डेस्टिनी कस्तो हुन्छ भनिकन, तपाईँ कुन उचाइसम्म पुग्नुहुन्छ भनिकन। यीशु ख्रीष्टले बोल्नुभयो हुन। अनि बाइबलमा हेर्नुहोस्, जसले पनि यीशु ख्रीष्टलाई विश्वास गरेको छ, उहाँको वर्डलाई विश्वास गरेको छ, धुलोमै बसेको छैन मान्छेहरू, जस्तो चाहिँ त्यस्तै भएको छैन, उनीहरू ट्रान्जिसनमा आएको छ। आमेन। अब अन्धालाई अघि चाहिँ छुएर देख्ने बनाइदियो, अब चाहिँ के गर्दैछ हजुर? माटो थुकसँग मुसेर यहाँ यस्तोमा लगाइदिएर फेरि के भन्दैछ अन्धालाई भन्नुहोस् त? ऊ पर गएर मुख धोएर आएछ ल भन्दैछ। अन्धालाई चाहिँ के भन्दैछ? ऊ पर गएर मुख धोएर आएछ। अन्धाको एटिट्युड पनि भयङ्कर हो, फेरि गइदियो नि, फेरि ऊ पनि गइदियो। त्यही कारण भनेको तपाईँको एटिट्युड वर्ड अफ गडसँग कस्तो छ, त्यसले नै तपाईँको ब्रेक थ्रुको कुरालाई जन्माउँछ। अन्धा त को उसले भनेन प्रभु, अरे प्रभु यस्तो छ भनेन नि अन्धाले, म त देख्दिनँ त भनेन, भन्यो अब पनि गयो। अनि गएर जसो तसो धोयो, उसले क्लियर क्रिस्टल क्लियर उसले देख्न थाल्यो। तपाईँको ब्रेक थ्रु तपाईँको एटिट्युड वर्ड अफ गडसँग कस्तो छ म्याटर गर्छ। कि इमोसन ल्याउँदा हुनुहुन्छ, प्रभु म त अन्धा हो, म त धेरैजनाको यो भएको, वर्डले त भन्छ कि तर प्रभु मेरो गाँठो, वर्डले त भन्छ कि तर प्रभु यस्तो छ नि त मेरो, त्यो भनेको चाहिँ नि हेर्नुहोस्, अन्धाले एक्सक्युज गरेन है प्रिय, अन्धाको लागि पनि एक्सक्युज थियो नि, अन्धाकोसँग झन् भ्यालिड के थियो, एक्सक्युजेस थियो। अन्धा हो प्रभु, म तपाईँलाई थाहा छैन, ए हो त है, तर अन्धाले एक्सक्युजेस बनाएन। हामी चाहिँ धेरैचोटि नि हामी परमेश्वरको ट्रुथलाई भन्दा पनि ओभर स्याडो गर्छौँ हाम्रै कुराले। त्यो चाहिँ भिक्टिम माइन्डसेट हो। भिक्टिम कुरामा अघि मैले भने नि त्यो कुरा हो।